म शरद गुरुङ, सेक्रेटरी, कालिम्पोङ युनाइटेड रनर्स। सिधै हामीले यो 13 अप्रेल 2025मा कालिम्पोङमै 10 किलोमिटर र 5 किलोमिटरको दौड राखेका छौँ, राख्ने एउटा जमर्को कसेको छौँ र 10 किलोमिटरभित्र पनि हामीले विभिन्न क्याटेगोरिजहरू राखेका छौँ। सो यो क्याटेगोरिजहरूमा फर्स्ट हेर्नु पऱ्यो भने हामीले ओपन क्याटेगोरी राखेको छौँ, जसमा चाहिँ 18 वर्षदेखिको लिएर 40 वर्षसम्मको धावक धाविकाहरूले पार्टिसिपेट गर्नु पाउनेछ, जसमा चाहिँ विनरको लागि फर्स्ट प्राइज चाहिँ हामीले 15,000 राखेको छौँ। फर्स्ट रनर अपको लागि हामीले 10,000 राखेको छौँ भने सेकेन्ड रनर अपको लागि 8,000 छ। यही प्रकारले रिमेनिङ 7 जो छ तिनीहरूलाई चाहिँ 1,000 इच गरेर राखेका छौँ। प्लस टप 3 उयो पोडियम फिनिसरलाई चाहिँ हामीले ट्रफी पनि छ, बोथ मेल एन्ड फिमेल। यदि तर हामीले स्पोन्सर पाएको खण्डमा यो क्यास प्राइस जुन छ ओपन क्याटेगोरीमा, यसलाई हामीले बढोत्तरी गर्ने पनि एउटा जमर्को कसेका छौँ। त्यही प्रकारले अर्को 10 किलोमिटरमा अर्को क्याटेगोरी छ स्टुडेन्ट क्याटेगोरी। स्टुडेन्ट क्याटेगोरीमा चाहिँ के छ भने students up to class 12, present class 12सम्म जो छ उनीहरूले भाग लिनु पाउनेछ। जो अहिले एचएस दिँदैछ या एचएस दिइसकेर गइसकेछ, they are not eligible to participate in this particular category. त्यसो हुँदाखेरि हामीले स्टुडेन्ट क्याटेगोरीमा पनि हामीले टप 3 पोडियम फिनिसरको लागि 10,000, 7,000, 5,000 प्लस ट्रफी राखेको छौँ। तर स्टुडेन्ट क्याटेगोरीमा पार्टिसिपेट गर्नुको लागि स्टुडेन्टले आफ्नो स्कुलको आइडी चाहिँ मस्ट हो, अनिवार्य रूपमा प्रड्युस गरेको हुनुपर्छ। सो यस्तै प्रकारले 10 किलोमिटरमा हामीले अर्को 40 years and above up to 59 इयर्सको एउटा क्याटेगोरी राखेको छौँ, जसमा चाहिँ हामीले यसमा पनि टप 3 पोडियम फिनिसरलाई हामीले क्यास प्राइज प्लस ट्रफी राखेको छौँ, 10,000, 7,000 र 5,000। यस्तै प्रकारले हामीले 60 इयर्स एन्ड अबभको धावक धाविकाहरूलाई पनि एउटा प्रोत्साहन, उनीहरूले पनि हेल्दी लाइफस्टाइल जियोस् भनेर चाहिँ हामीले उनीहरूलाई पनि एउटा प्रोत्साहनको लागि एउटा क्याटेगोरी राखिदिएको छौँ, जसमा हामीले 10,000, 7,000 र 5,000 प्लस ट्रफी राखेका छौँ। यस्तै प्रकारले अर्को हाम्रो छ 5 किलोमिटरको रन छ। यो 5 किलोमिटर रन राख्नुको मुख्य उद्देश्य चाहिँ के हो भने जो बिगिनरहरू छ, जस एउटा रनिङ फिल्डमा आउँदै गरेको छ, उनीहरूको लागि पनि हुन्छ। र हामीले यसमा विशेष बेसी क्याटेगोरी राखेको छैनौँ। क्याटेगोरी टप 3 उयो फिनिसरलाई मात्रै, पोडियम फिनिसरलाई मात्रै हामीले 7,000, 5,000 र 3,000 गरेर राखेको छौँ, बोथ मेल एन्ड फिमेल है। अनि अर्को इम्पोर्टेन्ट कुरो चाहिँ के छ भने सम्पूर्ण प्रतियोगी जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँहरूले फिनिसर मेडल पाउनुहुनेछ, रनिङ ड्राई फिट टी सर्ट पाउनुहुनेछ, refreshment, en route hydration, medical support, यो सबै उहाँहरूले पाउनुहुनेछ। अर्को खास कुरो के हुन्छ भने अब रेजिस्ट्रेसनको पैसा चाहिँ कति छ त भन्ने एउटा जिज्ञासा हुन्छ मान्छेकोमा। त्यसले गर्दाखेरि हामीले जति सक्दो सबै वर्गको मानिसहरूले या सबैजनाले एउटा रेजिस्ट्रेसन गर्न सकोस् भन्ने उद्देश्यले हामीले जति भएको रेजिस्ट्रेसन फी मिनिमम राखिदिएको छौँ। सो 500 चाहिँ 500 तिरेर आफ्नो पञ्जीकरण गर्नु सक्नुहुनेछ अदर देन स्टुडेन्ट। सो स्टुडेन्टहरूले चाहिँ स्टुडेन्टलाई अझै हामीले छुट दिएका छौँ। स्टुडेन्टले 300 रुपिस मात्रै तिरेर उनीहरूले आफ्नो नाम दर्ता गर्न सक्नेछ। तर स्टुडेन्टले अनिवार्य रूपमा स्टुडेन्टको आइडी प्रड्युस गरेको हुनुपर्छ, अनलाइनमा पनि अपलोड गरेको हुनुपर्छ। हामीले एउटा स्लट राखिदिएको हुन्छौँ, त्यो स्टुडेन्ट आइडी अपलोड नगरिन्छ उनीहरूको फर्म फिलअप कम्प्लिट हुँदैन। And offline during the bib collection हामी उनीहरूलाई यो आइडी माग्छौँ, त्यो आइडी दियो भने मात्रै they are eligible to participate in the student category. So अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ भने अब यो विषयमा अब रेजिस्ट्रेसन कहिले कसो भन्ने पनि एउटा जिज्ञासा हुन्छ मान्छेकोमा। त्यसले गर्दाखेरि हामी कालिम्पोङ युनाइटेड रनर्सले के जमर्को कसेको छौँ भने आज या भोलिभित्रमै हामी अनलाइन र अफलाइन रेजिस्ट्रेसन ओपन गर्नेछौँ। सो यो अफलाइन कहाँबाट गर्नु सकिन्छ, कसरी गर्नु सकिन्छ, त्यो हामी ब्यानरमा डिटेल राखिदिएको हुन्छौँ। अनलाइन त तपाईँले त्यहाँ लिङ्क राखिदिएको हुन्छ, त्यहाँबाट गएर क्लिक गर्न सक्नुहुन्छ। र हाम्रो यो रनको स्टार्टिङ पोइन्ट चाहिँ हो डम्बर चोक। सो डम्बर चोकबाट हामीले सुरु गरेर हामी म्युनिसिपालिटी टुवर्ड चिल्ड्रेन पार्क लान्छौँ, त्यहाँबाट हामी घोडास्थलतिर जान्छौँ, त्यहाँदेखि मङ्गलडाँडा, त्यहाँदेखि हामी हेपी भिल्ला जान्छौँ, हेपी भिल्ला डिप चोक, then Mangal डाँडा, ए सरी East Main Road, Paramount School, municipality, then end चाहिँ हाम्रो मेला ग्राउन्डमा हुन्छ। यो प्रकारको छ। अनि हाम्रो एउटा विशेष यो रन, यो चाहिँ एउटा अफिसियल गेमै हो है। हामीले चाहिँ एउटा के राखेको छौँ भने स्टुडेन्ट जो कालिम्पोङको स्टुडेन्ट जो छ, यिनीहरूलाई चाहिँ जसले चाहिँ राम्रो टाइम क्वालिफाई गर्छ यो स्टुडेन्ट क्याटेगोरीमा, उहाँहरूलाई चाहिँ स्टेटको लागि हामीले सेलेक्ट गरेर District Council for School Games and Sports Kalimpong State Education डिपार्टमेन्टको ब्यानरमा चाहिँ उनीहरूलाई स्टेट लेभलमा हामी पठाउनेछौँ। त्यस्तै प्रकारले अर्को छ ओपन क्याटेगोरीमा पनि जसले डिस्ट्रिक्टमा राम्रो टाइमिङ क्वालिफाई गरेको खण्डमा, यो चाहिँ दार्जिलिङ र कालिम्पोङ है, यो दुईवटा डिस्ट्रिक्टलाई लिएर चाहिँ हामीले उयो गरेका छौँ। डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनको ब्यानरमा उनीहरूलाई स्टेट लेभल हामी पठाउनेछौँ। आशा छ हजुरहरू सम्पूर्ण हजुरहरू सबै आएर पार्टिसिपेट गरेर हाम्रो जुन यो एउटा इनिसिएटिभ छ, यो इनिसिएटिभलाई सफल तुल्याइदिनुहुन्छ भनेर आशा राख्दै यस विषयमा दुई शब्द राख्नुको लागि हाम्रै पहाडको गौरव श्रीमती सरस्वती राईज्यूलाई दुई शब्द राखिदिने विनम्र निवेदन राख्दछु।
नमस्कार, म म्याराथन धाविका सरस्वती राई र कालिम्पोङ युनाइटेड रनर्सको कोषाध्यक्ष। र हाम्रो यो इभेन्टको विषयमा हाम्रा सभापति अनि सचिवले बताइसक्नुभयो र म एउटा धाविका भएको नातामा हाम्रो सम्पूर्ण रनर्स टिमहरूलाई है, अन्त रनिङ कम्युनिटीलाई म यहाँबाट हाम्रो कालिम्पोङमा welcome गर्न चाहन्छु। सबैजनाले यहाँनिर रेजिस्ट्रेसन गरेर पार्टिसिपेट गरिदिनु होला है। हामी सबैबाट नै यो निवेदन छ है उहाँहरूलाई। र यो चाहिँ एउटा अफिसियल गेम हो, भाइले भन्नुभयो। र यसमा चाहिँ हामीलाई कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसन अनि District Councillor for School Games and स्पोर्ट्सबाट पनि हामीलाई सहयोग पाएका छौँ है। यो ब्यानरमा चाहिँ उहाँहरूले यहाँबाट जो हाम्रो ग्राउन्डमा टेक्निकल अफिसरहरू बसेको हुनुहुन्छ, उहाँहरूले टाइमिङ क्वालिफाई गरेर चाहिँ उहाँहरूलाई हाम्रो डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनको ब्यानरमा उहाँहरू स्टेटमा पार्टिसिपेट गर्नु सक्नुहुनेछ है। यो चाहिँ हाम्रो यहाँ कालिम्पोङ डिस्ट्रिक्टको स्टुडेन्टहरूलाई मात्रै यो उहाँहरूलाई एउटा अपर्च्युनिटी हो है। उहाँहरूले यो अपर्च्युनिटी यति राम्रो पाउनु भएको छ, यो उहाँहरूले नगुमाएकै राम्रो। यो यति नै अति नै उहाँहरूको लागि भविष्यमा पनि रनिङको क्षेत्रबाट है आफ्नो करियर बनाउँछु भन्नु हुनेहरूलाई यो एकदमै राम्रो छ। र जति पनि यहाँनिर हाम्रो कालिम्पोङको है हामी रनिङ गर्छौँ सबै नै, र हामी देख्छौँ यहाँनिर कति वक गरिरहेको, कति जगिङ गरिरहेको है। उहाँहरू सबैजनालाई पनि हाम्रो दुई हात जोडी निमन्त्रणा छ। हामीले उहाँहरूको लागि पनि कालिम्पोङको एउटा हेल्दी लाइफ अनि हेप्पी लाइफको लागि पनि हामीले सोचेको छौँ कि उहाँहरू पनि एउटा आएर फन गरिदिनु हुन्छ भनेर है। र सबैजनालाई नै हामी बिन्ती टक्राउँदछौँ कि उहाँहरू पनि सबैजना आएर जोइन गरिदिने। अनि हामीले जुन यो कालिम्पोङमा रनिङको माध्यमबाट है जुन प्रमोट गर्ने, हामीलाई चाहिँ यो कालिम्पोङ चाहिँ हामीले रनिङबाट पनि चिनोस् भन्ने हाम्रो जुन हेतु छ, त्यसमा तपाईँहरू सबैजनाले हामीलाई सहयोग पुऱ्याइदिनुहुन्छ भनेर हामी आशा साँचेको छौँ। धन्यवाद।